हालेलुया। हामी एफिसी 6:10 मा हामी जानेछौँ। एफिसियन्स 6 verse 10 मा बाइबल यसरी भन्छ, अब अन्त्यमा प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान होव। आमेन। सुन्नुहोस् है, बाइबलले यहाँनिर के भन्दैछ? Be strong in the Lord and his might. आमेन। अर्को भाषा भने परमेश्वरको इच्छा हो, परमेश्वर डिजायर गर्नुहुन्छ कि हामी सबैजना स्ट्रङ बन्नेको, दरिलो बन्नेको। जब तपाईँले बाइबल पढ्नुहुन्छ, बाइबलमा तपाईँले टोटली हेर्दै जानुभयो भने जति पनि मान्छे शरीरमा कमजोरी नै छ, उनीहरूको औकात, उनीहरूको कमजोरी नै छ, तर पनि परमेश्वरले उनीहरूलाई के भन्छ? Be strong, do not fear. Hallelujah. जब हामी बाइबलमा पाउँदछौँ, यहोशू 1:9 मा हामी पाउँदछौँ, परमेश्वरले के भन्छ? नडरा, साहसी हो। त्यसको मतलब के? परमेश्वर चाहनुहुन्छ तपाईँ र हामी चाहिँ दरिलो बन्नेको। हालेलुया। अब किन परमेश्वर चाहनुहुन्छ दरिलो बनेको? किनकि जब तपाईँ दरिलो चाहिँ हुनुहुन्न, तपाईँलाई त्यो भागमा शैतानले एट्र्याक्ट गर्छ अनि शैतानले तपाईँलाई लडाउँछ। जुनै पनि भागमा तपाईँ कमजोर हुनुहुन्छ, तपाईँको फ्यामिलीको भागमा होस्, यदि तपाईँ परिवारको भागमा तपाईँ कमजोर हुनुहुन्छ भने तपाईँको फ्यामिलीलाई शैतानले लडाइदिन्छ। तपाईँको फाइनेन्सियल एरियामा होस्, तपाईँको फाइनेन्सियल म्यानेजमेन्टमा तपाईँ कम्ती के भने कमजोर किन नहोस्, यदि तपाईँ त्यसमा कमजोर हुनुहुन्छ भने पनि लडाइँ पर्छ। अथवा जुनै पनि एरियामा तपाईँ। सो बाइबल यहाँनिर के भन्दैछ? मर्कुस 3:27 मा यसरी भन्छ, कसैले बलियो मानिसको घरमा पसेर उसको धनमाल लुट्न सक्दैन जबसम्म त्यसले त्यो बलियो मानिसलाई पहिला बाँध्दैन, तब पो त्यसले उसको घर लुट्न सक्छ। यो बाइबलले के भन्दैछ भने त्यो मान्छेको घरलाई लुट्न सकिँदैन जो चाहिँ दह्रो छ। हालेलुया। तर यदि उसलाई लुट्ने नि हो भने चाहिँ पहिला उसलाई कमजोर बनाउनु पर्यो। हालेलुया। तपाईँलाई थाहा छ, शैतानले हामी विश्वासीलाई यति धेरै लुटिरहेको छ किनकि हामी जुन परमेश्वरले हामीलाई दिएको कुरा छ हामी त्यसमा चाहिँ दरिलो बन्नेकै छैनौँ। सो यहाँनिर पावलले के भन्दैछ? बी स्ट्रङ, दरिलो। हालेलुया, दरिलो। सो विक ठाउँमा चाहिँ शैतानले तपाईँलाई एट्र्याक्ट गरिहाल्दछ। हालेलुया। तर यहाँनिर मजाको कुरो चाहिँ के छ? Be strong in the Lord and his might. सुन्नुहोस् है, बाइबलले के भन्छ? प्रभुमा दरिलो हुआ। आमेन। हालेलुया। तर जब हामी प्रभु भन्ने शब्दलाई हामी पाउँदछौँ, प्रभु भन्ने शब्दलाई हामी पाउँदै गर्दाखेरि हामी केलाई पाउँछौँ? प्रभु भनेको येशू हुनुहुन्छ। आमेन। Jesus. हालेलुया। The Lord यहाँनिर जुन मेन्सन गरेको छ प्रभु भन्ने, उहाँ चाहिँ येशू हुनुहुन्छ, जो चाहिँ क्राइस्ट हुनुहुन्छ। तर जब हामी क्राइस्टलाई हामी त्यसलाई इन्टरप्रेट गर्छौँ अथवा के भने येशूको विषयमा हामी हेर्दै जाँदछौँ, येशूलाई चाहिँ हामी वचनसँग इन्टरप्रेट गरेको पाउँछौँ। हालेलुया। सो बाइबल यहाँनिर के भन्दैछ? यूहन्ना 1:1 मा जब हामी पाउँदछौँ, 1 र 2 मा यसरी भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। हालेलुया। यो जुन उहाँ भन्ने शब्द छ, उहाँ भन्ने शब्द चाहिँ यो चाहिँ के भने कुनै स्वर्गदूतको कुरा गरेको होइन, यो चाहिँ कुनै एउटा के भने अलौकिक बिइङको कुरा गरेको होइन, तर यो चाहिँ येशूको कुरा गर्दैछ। आमेन। अब येशूको कुरा गर्दै गर्दाखेरि यहाँ के हुँदैछ? येशू चाहिँ वचन हुनुहुन्छ।
हालेलुया। सो वर्ड के भने र येशू चाहिँ अर्को भाषामा भन्यो भने दुईटा होइन, एउटै हुनुहुन्छ। हालेलुया। सो जब हामी 14मा आएर पढ्दछौँ, त्यसको यूहन्ना 1:14मा आएर पढ्दछौँ, बाइबलले के भन्दैछ भने अब वचन चाहिँ देहधारी हुनुभयो। अर्को भाषामा भन्ने हो भने वर्ड बिकेम फ्लेस। हालेलुया। वचन चाहिँ देहधारी हुनुभयो। अर्को भाषा अब के भने पावलले यहाँनिर एफिसी 6:10मा के भन्दैछ? Be strong in the Lord. त्यसको मतलब के भने प्रभुमा दह्रो हुनु भनेको नि परमेश्वरको वचनमा दह्रो हुनु। हालेलुया। अर्को भाषामा भन्यो भने जब तपाईँ परमेश्वरको वचनमा दरिलो चाहिँ बनिनुहुन्छ, जब तपाईँ परमेश्वरको वचनमा मेहनत चाहिँ गर्नुहुन्छ, हो त्यतिखेर चाहिँ तपाईँ अटोमेटिकली प्रभुमा दह्रो बनिहाल्नुहुन्छ। हालेलुया। अब सुन्नुहोस् है, अरू अप्सन छैन प्रभुमा दह्रो हुने। तपाईँको फास्टिङ बस्नुहुन्छ, तपाईँ प्रार्थना गर्नुहुन्छ, yes, this is wonderful things. सुन्नुहोस् है, मजाको कुरा हो यो सबै कुरा हामीले गर्नुपर्छ। तपाईँहरूको प्रार्थनाको समय बिताउनु भएको छ, तर अनलेस तपाईँसँग परमेश्वरको वचन चाहिँ छैन भने नि तपाईँ प्रभुमा दह्रो कहिले पनि हुन सक्नुहुन्न। हालेलुया। सो पावलले यहाँ के इन्करेज गर्छ अन्तमा के भन्दैछ, मसँग यत्रो मैले पत्र लेखिसकेँ, तर म अन्तिममा मसँग अझै एउटा कुरा भन्न बाँकी छ हौ। यो चाहिँ इम्पोर्टेन्ट हो। त्यो चाहिँ के हो? प्रभुमा दह्रो हो। त्यसको मतलब के भने वचनमा दरिलो हो, वचनमा दरिलो हो। अर्को भाषामा भने जब म तपाईँलाई वचनमा दरिलो हुनु भन्छु, दरिलो हुनु भनेको चाहिँ तपाईँले परमेश्वरको वचन माइन्डमा यति धेरै के भने मेमोराइज गरेर राख्नु भनेको होइन। सुन्नुहोस् है, परमेश्वरको वचन चाहिँ तपाईँले प्रशस्त सुन्यो अनि तपाईँले के सुन्यो सुन्यो खानासँगै खाइहाल्नु त्यो भनेको होइन। हालेलुया। जब म तपाईँलाई भन्दैछु परमेश्वरको वचनमा दरिलो हुनु, be strong in the word, त्यसको मतलब के भने मैले तपाईँलाई भन्दैछु वचनको गहिरो प्रकाश तपाईँसँग होस्। हालेलुया। तपाईँलाई थाहा छ धेरैजनासँग परमेश्वरको वचन चाहिँ इन्फर्मेसन छ, उनीहरूसँग उनीहरूले मेमोराइज गर्नु सक्छ। तपाईँले उनीहरूलाई सोध्यो भने नि तपाईँले यसको यतिमा के लेखेको छ, यतिमा के लेखेको छ, उनीहरूले जुरुक्क हात उठाएर भन्नु सक्छ यतिमा यस्तो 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 लेखेको छ। मेबी हुनसक्छ उनीहरूले सबै त्यहाँ लेखेको कोमा भन्नु सक्छ, त्यहाँनिर एक्सक्लेमेसन मार्कहरू जे पनि सबै डिटेलमा भन्नु सक्छ, तर उनीहरूसँग परमेश्वरको वचनको प्रकाशै हुँदैन। सो जब परमेश्वरको वचन त छ तर त्यसको प्रकाश चाहिँ हुँदैन, तपाईँ चाहिँ प्रभुमा दह्रो हुन सक्नुहुन्न। तपाईँसँग वचन त छ तर तपाईँ परमेश्वरको वचनमा दरिलो भएको होइन। हालेलुया। किनकि सुन्नुहोस् है, बाइबलले भन्छ परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ। हालेलुया। हिब्रू 4:12 बाइबलले के भन्छ? The word of God is living and active. आमेन। तर तपाईँमा आउनु बित्तिकै चाहिँ किन मरिपठाउँछ? विश्वासीमा परमेश्वरको वचन आउनु बित्तिकै डेथ भइहाल्छ, कामै गर्नु छोड्छ। वाइ? किनकि उनीहरूसँग परमेश्वरको वचन चाहिँ रेभुलेसनमा, प्रकाशमा आएकै छैन। सो फेरि पनि भन्छु तपाईँलाई, परमेश्वरको वचनमा दरिलो हुनु भनेको चाहिँ तपाईँले रात दिन बाइबल पढ्यो, के भने उत्पत्तिदेखि प्रकाशसम्म पढेर त्यसो कण्ठ गर्नु भनेको होइन, तर त्यहाँभित्र जुन जीवन छ, जुन परमेश्वरको जीवन त्यो वचनभित्र लुकेको छ, त्यो वचनलाई चाहिँ भेट्टाउनु। हालेलुया। त्यो जीवनलाई चाहिँ भेटाउनु, त्यो प्रकाशलाई चाहिँ भेटाउनु मैले भनेको। That's how you became strong in the Lord. Hallelujah. Hallelujah. So हामी फेरि पनि त्यसलाई हामी पढ्नेछौँ, एफिसी 6:10लाई। हालेलुया। बाइबलले के भन्छ? अन्तमा प्रभु र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। अब हामी यसलाई के भने प्रष्टसँगले, क्लियरसँगले हामी पढ्नेछौँ। प्रभु भन्ने शब्दलाई चाहिँ हामी हटाएर वचन हामी लाउनेछौँ। आमेन। सबैजना निकाल्नुहोस् त एकचोटि, हामी सबैजना पढ्नेछौँ। हामी के पढ्नेछौँ? प्रभुको साटोमा वचनलाई हामी लाउनेछौँ, किनकि वर्ड र प्रभु चाहिँ एउटै हुनुहुन्छ, दुईटा होइन। हालेलुया।
The Word and the Lord is one. Amen. किनकि आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, अनि के भने वचन चाहिँ 14मा आएर देहधारी हुनुभयो। देहधारी चाहिँ को भयो? Who became flesh? The Jesus himself, the Lord himself. So when Paul talking about the be strong in the Lord, that means be strong in the word. Hallelujah. ल सबैजनाले 1 2 3। अन्तमा वचन र उहाँको शक्तिको सामर्थ्यमा बलवान हुव। आमेन। हालेलुया। अब सुन्नुहोस्, बाइबलले के भन्छ? Be strong in his might. यसलाई अझ धेरै मजाले क्लियरिटीमा ल्याउने हो भने हामी यसलाई के भन्न सक्छौँ? Be strong in the Holy Spirit. Hallelujah. जब पनि बाइबलमा तपाईँले पाउनुहुन्छ माइटको कुरा गर्नुहुन्छ, शक्तिको कुरा गर्नुहुन्छ, अभिषेकको कुरा गर्नुहुन्छ, कामको कुरा गर्नुहुन्छ, जहाँ पनि तपाईँले पढ्नुहुन्छ, तपाईँले त्यो सबै शक्ति चाहिँ पवित्र आत्मासँग जोडिएको तपाईँ पाउनुहुन्छ। All the power and might is connected to the Holy Spirit. Hallelujah. So when Paul is saying here, be strong in his might, that means be strong in the Holy Spirit. Hallelujah. Be strong in the Holy Spirit. प्रेरित 1:8 हामी के पाउँदछौँ? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। Hallelujah. When you receive the Holy Spirit, or when the Holy Spirit come upon you, you will receive the power. See? The power and the Holy Spirit are connected. Amen. Hallelujah. सुन्नुहोस् है, के भने Holy Spirit is the not power, but the Holy Spirit have the power. Amen. हामी के पाउँछौँ? प्रेरित 10:38 पनि हामी के पाउँदछौँ? तपाईँले के पाउनुहुन्छ? परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। हालेलुया। Act 10 verse 38 बाइबलले के भन्छ? God himself anoint the Jesus of Nazareth with the power and the Holy Spirit. Hallelujah. So power and the Holy Spirit दुईटा जोडिएको छ। अब सुन्नुहोस्, जब म तपाईँलाई भन्छु be strong in the Holy Spirit, त्यसको मतलब के भने तपाईँ चाहिँ सिम्पल चर्चमा आयो, करायो, चिच्यायो, उफ्र्यो, अन्य भाषा बोल्यो, मैले त्यो भन्नु खोजेको होइन। तर जब म चाहिँ पवित्र आत्मामा दरिलो हुनु भन्छु, मैले तपाईँलाई भन्नु खोजेको चाहिँ be intimacy with the Holy Spirit. Hallelujah. Come closer to the Holy Spirit. Amen. उहाँको नजिकतामा तपाईँ आउनुहोस्, घनिष्ठतामा तपाईँ आउनुहोस्, उहाँसँग घनिष्ठ सम्बन्ध तपाईँले राखेर हिँड्नुहोस्। अनि अर्को चाहिँ के भने तपाईँले उहाँले दिएको जति पनि वरदान छ हो त्यसलाई तपाईँले चिन्नुहोस्। आमेन। हालेलुया। तपाईँलाई थाहा छ, जब कुनै व्यक्तिले तपाईँलाई केही गिफ्ट दिन्छ, कतिजनाको एक्सपोज नगरौँ होला, कतिजनाले कस्तो कस्तो दिएको छ, तर पनि सुन्नुहोस्, तपाईँलाई कतिको धेरै आदर गर्छ, कतिको धेरै माया गर्छ, त्यो लेभलको, त्यो के भने क्वालिटीको तपाईँलाई गिफ्ट लिएर दिन्छ। हालेलुया। तपाईँलाई थ्रिफ्ट स्टोरबाट लिएर दिँदैन। आमेन। एटलिस्ट पैसा छैन भने गएर के भन्नु रोसतिर गएर अथवा बर्लिङटनतिर गएर लिएर तपाईँलाई दिन्छ, एटलिस्ट ब्रान्ड न्यू दिन्छ। आमेन। त्यति मात्र होइन, उनीहरूले के भने ब्रान्डेड नाम पनि खोज्छ। हालेलुया। किन? उनीहरूसँग पैसा त छैन, तर पनि तपाईँलाई क्वालिटी गिफ्ट दिन चाहनुहुन्छ। तपाईँले जब त्यो गिफ्टलाई तपाईँले हेर्दै जानुहुन्छ, ओह यो व्यक्तिले साँच्चीकै मलाई आदर गरेछ। सेम कुरो, जुन तपाईँलाई परमेश्वरले दिएको गिफ्ट छ नि, नो that gift, त्यो गिफ्टलाई तपाईँले जान्नुहोस्। आमेन। तपाईँले त्यो गिफ्टलाई कसरी चलाउने तपाईँले सिक्नुहोस्। That's how you became strong in the Holy Spirit. Hallelujah. Hallelujah. अनि अझै अर्को मजाको कुरो चाहिँ के भने, जब होली स्पिरिट मुभ हुन्छ, धेरैवटा विश्वासीहरू यहाँ मिस गर्छ। उसलाई चाहिँ के लाग्छ भने चर्चमा आयो, करायो, चिच्यायो अनि साउट गर्यो, that's it.
न। होली स्पिरिट चाहिँ he flow like a river. आमेन। तपाईँले त्यो ठाउँमा तपाईँ पुग्नुहोस्, यति साह्रो पवित्र आत्माको फ्लोसँग तपाईँ फ्यामिलियर हुनुहोस्। कतिजना मण्डलीहरू यति साह्रो अनौठो भएको छ नि पवित्र आत्माको मुभसँग। पवित्र आत्मा त चाहियो, उहाँले मुभ हुँदै गर्दाखेरि उनीहरू डराउन थाल्छ अथवा उनीहरूले विरोध गर्न थाल्छ उल्टै। किन? They are not familiar with the Holy Spirit. They know the Holy Spirit, or maybe they don't know, maybe some spirit they know. Hallelujah. किनकि जुन स्पिरिट म विश्वास गरेको छु त्यो स्पिरिट चाहिँ मुभ हुनुहुन्छ। He is not dead. Hallelujah. So know him, be sensitive to the Holy Spirit. Know when he move. Amen. जब उहाँ मुभ हुनुहुन्छ, जब उहाँ चल्नुहुन्छ, जब उहाँले काम गर्न सुरु गर्नुहुन्छ, इभन सानो हावा जस्तो पनि उहाँको मुभलाई तपाईँले थाहा गर्न थाल्नुहोस्। कतिजनालाई उहाँको मुभ चाहिँ कति चाहियो, मान्छे कराउनु पर्यो, चिच्याउनु पर्यो, अनि मात्र उसलाई थाहा हुन्छ ए पवित्र आत्मा त यहाँ मुभ भएर। तर मान्छे कराएन, चिच्याएन अथवा रुएन भने उसलाई के, ए पवित्र आत्माले कामै गर। नो। हालेलुया। पवित्र आत्माको मुभको चिन्ह चाहिँ त्यो मात्र होइन, तपाईँको पर्सनल जीवनमा डिफ्रेन्ट मुभ छ। Know that move. Hallelujah. त्यो मुभलाई तपाईँले थाहा पाउनुहोस्। उहाँ तपाईँको जीवनमा कसरी चल्नुहुन्छ त्यो कुरालाई तपाईँले थाहा गर्नुहोस्। मेबी हुनसक्छ फाल्टो व्यक्तिलाई फाल्टै हुनसक्छ। जब के भने म सेवकाई गर्छु, जब हिलिङको लागि, इक्जाम्पलको लागि, हिलिङको लागि पवित्र आत्मा मुभ हुन चाहनुहुन्छ, मलाई थाहा हुन्छ कतिखेर हिलिङको लागि मुभ हुने हो। आमेन। कतिजना के हिलिङको लागि प्रार्थना गर्ने, तर पवित्र आत्माको मुभ त्यो अभिषेक कहिले बगेको उसलाई थाहै हुँदैन अनि मिस गरी पठाउँछ। तपाईँलाई थाहा छ हरेक विश्वासीले प्रार्थना गर्दै गर्दाखेरि मान्छे निको हुन्छ, तर अझै खतरा तरिकाले, अझै पावरफुल तरिकाले मान्छे निको हुने चाहिँ जब पवित्र आत्मा हिलिङ गर्नको लागि मुभ हुनुहुन्छ। त्यो मुभलाई तपाईँले थाहा पाउनुहोस्। Hallelujah. Know the Holy Spirit move. Personal जीवनमा तपाईँको भिन्नै भिन्नै हुन्छ। हालेलुया। मलाई के भने इभेन्जलिस्ट ओरल रोबर्ट्सको उहाँको टेस्टमनी अथवा उहाँको मिनिस्ट्री मलाई मनपर्छ, हिलिङको मिनिस्ट्री। उहाँले के भन्नुहुन्छ, जब मेरो हातमा चाहिँ एक खालको भिन्नै म महसुस गर्न थाल्छु त्यतिखेर मलाई थाहा हुन्छ जब म प्रार्थना चाहिँ गर्छु त्यो निको हुन्छ भनेर। अनि उहाँले जब हात चाहिँ राखेर प्रार्थना गर्नुहुन्छ मान्छे निको हुन्छ। त्यो उहाँलाई कसरी थाहा भयो? किनकि he became strong in the Holy Spirit. पवित्र आत्मामा ऊ दरिलो हुँदै गएर। सेम कुरो हरेक व्यक्तिको जीवनमा पवित्र आत्मा मुभ हुनुहुन्छ। इभन के भने तपाईँ यहाँ वर्सिप आराधना सङ्गतिमा पनि वर्सिप लिडरले आराधना गर्दै गर्दा पनि जुन पवित्र आत्मा मुभ हुन्छ डिफ्रेन्ट हुन्छ। सुन्नुहोस् है, डिफ्रेन्ट खालको प्रेजेन्ट हुन्छ, पवित्र आत्माको उपस्थिति परमेश्वरले दिनुहुन्छ। तर कतिजना चाहिँ कान कटाउँदै बस्छ, कतिजना लाटकसाराले आँखा रत्रो ट्वापर हेरेर बसिरहेको हुन्छ। Why? Because they don't know the Holy Spirit is moving. उनीहरूले चाहिँ के खोजिरहन्छ, मेरो शरीरमा चाहिँ एकदम के भने त्यो आङजिरिङ्ग होस्, अनि मलाई चाहिँ के भने त्यो करेन्ट लागेको जस्तो अनुभव होस्, त्यहाँदेखि मात्र धामी जस्तो काम छु भनेर बसिरहन्छ। जब तपाईँले त्यसलाई चाहिँ पर्खिनुहुन्छ नि, तपाईँ पवित्र आत्मामा कहिल्यै पनि दरिलो बनिनु सक्नुहुन्न। हालेलुया। बाइबलले के भन्छ, धर्मी जन चाहिँ विश्वासले जिउनेछ अथवा धर्मी जन चाहिँ विश्वासले हिँड्नेछ। आमेन। सो होली स्पिरिट मुभ हुँदै गर्दाखेरि तपाईँले त्यसमा जस्ट सिम्पल जम्प गर्नुहोस् विश्वासमा।
जे पनि हुँदैछ, आराधना हुँदैछ भने विश्वासमा तपाईँले जम्प गर्नु, तपाईँले फिल गरेको छैन तर पनि आँखा बन्द गरेर तपाईँले परमेश्वरको आराधना गर्न थाल्नुहोस्। हालेलुया। तपाईँले फिल गरोस् या नगरोस्, डजन्ट म्याटर। उहाँको उपस्थिति तपाईँले फिल गर्ने कुरो होइन। प्रभुलाई धन्यवाद फिलिङ दिनुहुन्छ उहाँले, शरीरमा महसुस हुन्छ, प्रभुलाई धन्यवाद त्यसको लागि। तर हामी त्यसको पछाडि लाग्नु हुँदैन। यदि पवित्र आत्मामा दरिलो हुने भने विश्वासमा तपाईँ हिँड्नुपर्छ, विश्वासमा तपाईँले जम्प गर्नुपर्छ। हालेलुया। सो यहाँ बाइबलले के भन्दैछ? In the end be strong in the Lord and his might, अथवा के भने be strong in the word and the spirit. Hallelujah. So बाइबलले के भन्छ? दुईटामा तिमीहरू दह्रो हो। आमेन। बाइबलले के भन्छ? तिमीहरू प्रार्थनामा दह्रो हो बाइबलले भन्दैन, किनकि जब तपाईँ स्पिरिटमा चाहिँ, आत्मामा चाहिँ, पवित्र आत्मामा तपाईँ दह्रो हुनुहुन्छ, तपाईँको प्रार्थनाको जीवन त्यतिकै दह्रो भइहाल्छ। हालेलुया। तपाईँको फास्टिङको जीवन दह्रो हो भन्दैन। जब तपाईँ वचनमा चाहिँ तपाईँले खानु चाहिँ थाल्नुहुन्छ, तपाईँ त्यतिकै तपाईँको फास्टिङको जीवन बढ्न थालिहाल्छ। किनकि बाइबलले भन्छ मानिस चाहिँ परमेश्वरको मुखबाट निस्केको वचनले जीवित रहन्छ। तपाईँको फास्टिङको जीवन सुरु भइहाल्छ। हालेलुया। तर बाइबलले हामीलाई के दिएको छ? दुईटा कुरा, दुईटा अप्सन दिएको छ। अनि के भने एउटामा मात्र दह्रो हुने, तर दुईटामै दह्रो हुनुपर्छ। Be strong in his word and the spirit. Hallelujah. तर धेरैचोटि अहिलेको बेलामा मण्डलीको समस्या चाहिँ के छ भने उनीहरू चाहिँ एउटामा मात्र दह्रो हुनु खोज्छ, यानि कि परमेश्वरले एउटै कुरा मात्र दिएको जस्तो गरेर। सुन्नुहोस् है, मान्छेले के भन्छ, अब जुन पवित्र आत्मा हुनुहुन्छ उहाँको काम चाहिँ सकियो, हामीलाई वचन मात्र भए पुग्छ। We have the word, we have the Bible. So we don't need the Holy Spirit भन्छ। We don't need the move of the Holy Spirit. We don't need the gift of the Holy Spirit. We don't need the anointing of the Holy Spirit. त्यतातिर उनीहरू जान्छ। तर न, we need both the word and the Spirit. Hallelujah. के भन्छ भने पवित्र आत्मा त, पवित्र आत्माको काम र दान वरदान त बन्द भयो त। It's already ceased. म बाइबल पाउँछु, कहीँ पनि पढ्दिनँ, पाउँदिनँ त त्यो। I have never found in the Bible that said the gift of the Spirit and the work of the Holy Spirit ceased. It's saying like this, the Holy Spirit was able, now he is disabled. Hallelujah. उनीहरूले भन्नु खोजेको त्यही हो नि त। पवित्र आत्मा पहिला गर्न सक्नुहुन्थ्यो, अहिले चाहिँ उहाँ डिसेबल हुनुभयो, उहाँ चाहिँ हिँड्न सक्नुहुन्न, काम गर्न सक्नु, अर्को भाषामा बुढो भयो, मर्ने बेला भयो भने जस्तो। हालेलुया। जुन परमेश्वरको हामी सेवा गर्छौँ, उहाँ पहिला जस्तो हुनुहुन्थ्यो अहिले पनि त्यस्तै हुनुहुन्छ र सदा त्यस्तै रहनुहुन्छ। हालेलुया। बाइबलले के भन्छ? पहिलो कोरिन्थी 13:8-10 यसरी भन्छ, प्रेमको कहिले अन्त्य हुँदैन, अगमबाणीहरू बितेर जानेछ, भाषाहरू बन्द हुनेछ, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर जब सिद्धता चाहिँ आउनेछ तब अपूर्णता टली जानेछ। हालेलुया। यस, अगमबाणी अपूर्ण छ। हामी we prophesy in the part. सुन्नुहोस् है, हामी एउटा भागमा मात्र अगमबाणी गर्न सक्छौँ, हामी फुल भागमा अगमबाणी गर्न सक्दैनौँ, किनकि हामीलाई फुल स्टोरी, फुल कुराहरू हामीलाई थाहै हुँदैन। परमेश्वरलाई मात्र थाहा हुन्छ। परमेश्वरले जति रिभिल गर्नुहुन्छ त्यति मात्र प्रोफेसी गर्छौँ। हालेलुया। हाम्रो ज्ञान पनि अपूर्ण छ। मान्छेले यत्रो वर्षसम्म के भने ज्ञानलाई लिएर आएको छ, तर स्टिल त्यो ज्ञान पनि अपूर्ण छ। अझैसम्म यो उनीहरूको अगाडि भएको समुद्रलाई खोजिसकेको छैन मान्छेले, हार मानेर उनीहरू आकाशतिर पुगेको छ। हालेलुया, हालेलुया। बाइबलले यहाँनिर के भन्छ? यो पदलाई निकालेर के भन्छ मान्छेले? See, the works of the Holy Spirit ceased. पवित्र आत्माको काम चाहिँ बन्द भयो, सकेर गयो। अब अगमबाणी छैन, भाषाहरू छैन, कुनै वरदान पनि छैन।
परमेश्वरले निको पार्ने वरदान पनि सकेर गइसक्यो, इच्छा लाग्यो भने निको हुन्छ, नभए तिमीले त्यतिकै मर भनेर छोडिदिन्छ। हेलो। कतिजना पास्टरलाई त लिएर नि, पास्टर भाइ यहाँनिर साह्रो बिरामी भएको छ, आएर प्रार्थना गरिदिनु नि भन्यो भने के भन्छ, प्रभु यसको दुःख चाँडै उठाउनुहोस्। त्यसको मतलब के, यसलाई चाँडै उठाउनुहोस् भनेको। किन हिलिङमा विश्वासै गर्दैन? हेलो। तर यदि सुन्नुहोस्, यो पद चाहिँ अहिले नि चलिरहेको भए, यदि यो पद चाहिँ अहिले नि एक्टिभेट भएको भए, यहाँ बाइबलले के भन्छ, ज्ञान पनि टली जानेछ। हेलो। तर हामी हेर्दै जाउँ त ज्ञान साँच्चीकै टलेको छ? जसले के भने यो पदलाई लिएर वरदानहरू पवित्र आत्माको काम चाहिँ बन्द भएको छ भन्दैछ, त्यही व्यक्ति चाहिँ धेरै ज्ञानको खोजीमा हिँडिरहेछ, त्यही व्यक्ति चाहिँ धेरै ज्ञानको कुरा इच्छा के कुरा गर्ने इच्छा गर्छ। यदि उसले साँच्चीकै यो पदलाई उनीहरूले विश्वास गरेको हो भने चाहिँ किन ज्ञानको पछि लागिराख्नु? That's against the will of God. त्यसको मतलब त परमेश्वरको विरुद्ध हो त्यो त। किन थियोलोजी गइराख्नु, किन सेमिनरी गइराख्नु? ज्ञान पाउनको लागि त गएको हो नि। हालेलुया। बट नो, यदि यो पद साँच्चीकै अहिले चाहिँ एक्टिभेट भएको भए मान्छेहरू चाहिँ नि स्टोन एजमा रिटर्न भएर जान्थ्यो। जुन तपाईँले यो फोन बोक्नुहुन्छ, यो फोन चाहिँ नि तपाईँले कहिले पनि बोक्न सक्नु हुँदैन थियो। किन? यो फोन चाहिँ बुद्धि र ज्ञानले नि बनिएको हो। आमेन। तर सुन्नुहोस् है, हामी यहाँनिर के पाउँदछौँ? अगमबाणी बितेर जानेछ, भाषाहरू बन्द हुनेछ, ज्ञान टली जानेछ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर सिद्धता चाहिँ आउनेछ, तब अपूर्णता टली जानेछ। सो बाइबलले के भन्दैछ? जब सिद्धता चाहिँ आउँछ, when the perfection come and everything will be cease. आमेन। अब तपाईँको वरिपरिको साथीलाई नहेरिहाल्नुहोस्, विचार मात्र गर्नुहोस्। तपाईँको परिवारकै आफ्नो श्रीमान श्रीमती नानीहरूलाई हेर्नुहोस्, के तपाईँको वरिपरिको नानीहरू सबै सिद्ध छ? No, they are not perfect. Hallelujah. जो जस्तोसुकै प्रभुको दास खतरा 24 घन्टा प्रार्थना गर्ने होस्, even they are not perfect. Hallelujah, hallelujah. अनि उनीहरूले के भन्छ? The Bible is के भने पर्फेक्ट। यो जब बाइबल आयो त्यतिखेर चाहिँ पर्फेक्सन आयो। अरे बाइबलमा त मैले अर्कै पाएको छु त। बाइबलले भन्छ परमेश्वरको वचन चाहिँ उहाँको आत्माद्वारा प्रेरणाद्वारा आएको, लेखिएको अथवा बोलिएको जे भने पनि। अनि यो के भन्छ? यो सिकाउनलाई। यदि पर्फेक्ट भएको हो भने किन सिकाइरहनु पर्यो? हालेलुया। के भन्छ? सबै परमेश्वरको धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट भएको, यो सिकाउनलाई, सच्याउन र धार्मिकतामा तालिम दिनका लागि लाभदायक हुन्छ। अनि त्यहाँदेखि जब हामी 18 पढ्दछौँ के भन्छ? ताकि उनीहरू चाहिँ के जस्तो हुन सकोस्? ख्रिस्ट जस्तै, अथवा उनीहरू परिपक्व मानिस बन्न सकोस्। तर यसले चाहिँ तपाईँलाई पर्फेक्सनतिर ठेलेर लान्छ। हालेलुया। यो बाइबलले चाहिँ तपाईँलाई पर्फेक्सनतिर तपाईँलाई निर्माण गरेर लान्छ। 12मा यसरी भन्छ, अहिले हामी ऐनामा हेरे जस्तै धमिलो देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्छौँ। अहिले म थोरै मात्र बुझ्छु, त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पुरा पूर्ण रूपले चिनिएको छु। हालेलुया। सो बाइबलले के भन्दैछ? फ्युचरको कुरा गर्दैछ। The perfection is when Jesus return. Hallelujah. The perfection will come. त्यो समय जब हामी उहाँसँगै स्वर्ग रहनुहुन्छौँ, जब उहाँ चाहिँ फर्किनुहुन्छ, He is the perfection. आमेन। येशू चाहिँ सिद्ध हुनुहुन्छ। जब उहाँ चाहिँ फर्किनुहुन्छ तब चाहिँ हामी सिद्धता प्राप्त गर्दछौँ। सो अहिले जति पनि हामी देख्दछौँ त्यो चाहिँ धमिलो रूपमा ऐनामा हेरे जस्तै देख्छौँ, तर जब उहाँ चाहिँ आउनुहुन्छ त्यतिखेर हामी पर्फेक्सनमा देख्छौँ। हालेलुया, हालेलुया। सो अचम्मको कुरा गर्छ।
होली स्पिरिटलाई चाहिँ उनीहरूले टोटली बन्द गरिदिएको छ। चर्चमा चाहिँ होली स्पिरिटको कामलाई यति मजाले बन्द गरिदिएको छ नि, उनीहरूको पुस्तौँ पुस्ताले पुस्ता पुस्ताले पनि त्यो लकलाई खोल्नै सकेको छैन। यति साह्रो माइन्ड सेट गरिदिएको छ। उनीहरूले चाहिँ बाइबललाई चाहिँ बाइबलको तरिकाले हेर्ने भन्दा पनि उनीहरूलाई बाइबलले चाहिँ उनीहरूको के भने डक्ट्रिन र उनीहरूको सिद्धान्त तरिकाले मात्र बाइबललाई हेर्छ। हालेलुया। जब तपाईँको आफ्नो सिद्धान्त र तपाईँको आफ्नो ट्रेडिसनल तरिकाले तपाईँले बाइबललाई चाहिँ पढ्नुहुन्छ नि, तपाईँको त्यो देख्ने भाग चाहिँ अन्धो हुन्छ। तपाईँले त्यति मात्र देख्नुहुन्छ जति धेरै तपाईँको अगाडिको पुस्ताले तपाईँलाई देखाएको थियो। हालेलुया। तर हामी बाइबल हेर्दै जाँदा हामी खुल्ला आँखाले हेर्नुपर्छ, बाइबलमा के लेखेको छ, कस्तो लेखेको छ, हामी त्यसले त्यो हामी देख्न सक्ने हुनुपर्दछ। हालेलुया। सो मलाई लाग्दैन कि कुनै पनि नयाँ विश्वासी चाहिँ नि बाइबल पढ्नु थाल्यो भने चाहिँ नि उनीहरू ए पवित्र आत्मा त बन्द भएछ, पवित्र आत्मा त रोकिएछ भनेर निस्किन्छ भनेर म जस्तो लाग्दैन। जब नयाँ विश्वासीलाई बाइबल चाहिँ दियो भने उनीहरू के भन्छ, पवित्र आत्मा चाहिँ पनि काम गर्नु हुँदो रहेछ भनेर आउँछ। हालेलुया। किनकि बाइबलमा हामी कहीँ पनि पाउँदैनौँ पवित्र आत्माको वरदान, पवित्र आत्माको काम चाहिँ बन्द भयो भनेर। हालेलुया, हालेलुया। तर सुन्नुहोस् है, बाइबलले यहाँनिर के भन्दैछ, पहिलो कोरिन्थी 2:4 र 5 मा यसरी भन्छ, मेरो उपदेश र सन्देश घात लाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो, ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्ति आधारित होस्। हालेलुया। सो बाइबल यहाँनिर के भन्दैछ, मेरो उपदेश र सन्देश चाहिँ घात लाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन। सुन्नुहोस्, यो जेनेरेसनमै do not be के भने deceive by the wise word, wise speaking people. यो पुस्तामा चाहिँ तपाईँ चाहिँ कुनै मान्छे बुद्धिपूर्ण शब्दमा बोल्यो भन्दैमा, बुद्धिपूर्ण शब्दमा उनीहरू तेल लाएर चिप्लाएर बोल्यो भन्दैमा तपाईँ नझोकिनुहोस्। हालेलुया। सो धेरैजना अहिलेको जुन प्रचारकहरू छ, त्यो प्रचारकले के गर्छ, उनीहरू बुद्धिपूर्ण शब्दमा उनीहरू बोल्छ। उनीहरू के गर्छ, मान्छेको बिचमा म सबैभन्दा के भने बुद्धिमानी, मैले त यो गरेको छु त्यो गरेको छु भनेर आउँछ, अनि मान्छेलाई भुलाइ पठाइहाल्छ, मान्छेलाई भुलाइ पठाइहाल्छ। अनि उनीहरूले के भन्छ, यस ओ त्यो त पवित्र आत्मा हो त बन्द भएछ। त्यो मान्छेले त्यो मान्छेले कति बुद्धिपूर्ण शब्दले भनिरहेछ, कति नम्र तरिकाले भनिरहेछ, कति सुन्दा पनि मिठो सुन्छ। हालेलुया। शैतानले पनि नि हावासँग बोल्दै गर्दाखेरि हप्काएर बोलेको थिएन, जहाँसम्म मलाई लाग्छ। हालेलुया। मिठो शब्दमै, बुद्धिपूर्ण शब्दमै बोलेको थियो। सो अहिलेको प्रचारक बुद्धिपूर्ण शब्दमा बोल्यो भन्दैमा no, do not be deceived. Hallelujah. उनीहरूसँग डक्टरको टाइटल छ भन्दैमा, उनीहरूसँग पिएचडी होल्डर भयो भन्दैमा तिनीहरूले सत्य बोल्छ भन्ने चाहिँ ग्यारेन्टी लिनु हुँदैन। हालेलुया। म चाहिँ विश्वास गर्दिनँ, तपाईँ के गर्नुहुन्छ? हालेलुया। तर सुन्नुहोस् है, बाइबल यहाँ के भन्दैछ, पावलले के गर्दैछ, ऊ चाहिँ पिएचडीको पनि हेड, ऊ चाहिँ डक्टरहरूको डक्टर, यो के भने ज्ञानकै कुरा गर्ने हो भने उसले चाहिँ नयाँ करार चाहिँ आधीभन्दा धेरै उसले लेखेको छ। उनीहरू चाहिँ अहिलेको थियोलोजनहरू चाहिँ उसको लागि चाहिँ एउटा सानो एउटा के भने क्लास 1-2 मा पढ्ने व्यक्तिहरू जस्तै हो। तर यो व्यक्तिले के भन्दैछ, जब म चाहिँ तिमीहरूको बिचमा प्रचार गर्न आएँ, मसँग बुद्धिको कुरा पनि थियो। Yes, I can speak in wisely, म ज्ञानको कुरा पनि बोल्न सक्छु। तर उसले के चुज गर्दैछ, मैले चाहिँ के चुज गरेँ, मैले वचन जब लिएर आएँ त्यतिखेर चाहिँ पवित्र आत्माको शक्तिमा लिएर आएँ। हालेलुया। सुन्नुहोस् है, तपाईँको प्रचार चाहिँ नि तपाईँको दिमागबाट हुनु हुँदैन। तपाईँको प्रचार चाहिँ पवित्र आत्माको शक्तिमा हुनुपर्दछ, किनकि परमेश्वरको वचन चाहिँ जीवित छ, यसलाई चाहिँ जीवित तरिकाले नै मान्छेको बिचमा ल्याउनुपर्छ। हालेलुया। सो परमेश्वरको वचन चाहिँ अझै पनि क्रियाशील छ। The word of God is still active. So तपाईँले प्रचार गर्दै गर्दाखेरि चाहिँ मान्छेको बिचमा त्यो वचनले काम गर्नुपर्छ। हालेलुया। डेथ हुनु हुँदैन, मर्नु हुँदैन। चाहिँ के भन्छ, म चाहिँ पवित्र आत्माको शक्तिको डेमोन्स्ट्रेसनमा आएँ। जुन मैले वचन प्रचार गरेँ नि त्यो चाहिँ तिमीहरूलाई पवित्र आत्माद्वारा मैले देखाएँ पनि। हालेलुया, हालेलुया। सुन्नुहोस्, अहिलेको धेरैवटा प्रचारकहरू तपाईँभन्दा बेटर प्रचार गर्छ। Do not be deceived, त्यसलाई त्यो दुःख नमान्नुहोस्। If they don't have the Holy Spirit, or if they don't have the anointing of the Holy Spirit, if they have not invited the Holy Spirit in their preaching, their preaching is death. मरेको प्रचार। त्यसले चाहिँ कसैको जीवनमा पनि काम गर्दैन, उसको मानिसको दिमागमा चाहिँ काम गर्छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, धेरैवटा प्रचार चाहिँ वाइस वचन छ, हामी डेफिनेटली वाइसमा बोल्नुपर्छ, तर हामीले बोल्ने चाहिँ पवित्र आत्माको शक्तिमा बोल्नु पर्दछ। तर उनीहरूले के वाइसमा बोल्छ अनि मान्छेलाई चाहिँ डिसिभ गरी पठाउँदछ अनि उनीहरूकै क्याटेगोरीमा ल्याइ पठाउँछ। तर उनीहरू वाइससँगले प्रचार गर्यो भन्दैमा तपाईँ डिसिभ नहुनुहोस्। उनीहरूले तपाईँले भन्दा धेरै वचन कोट गर्नु सक्यो भन्दैमा तपाईँ त्यसको पछाडि तपाईँ डिसिभ नहुनुहोस्। Hallelujah. Do not be fooled by today preacher who can talk wisely and deny the power of the Holy Spirit. सुन्नुहोस् है, they can speak or preach way better than others, way better than you. Hallelujah. But they don't carry the power of the Holy Spirit. Yeah. They are only preaching what they have learned, or they only practicing. Hallelujah. What they been taught. उनीहरू चाहिँ उनीहरूको इन्टेलेक्चुअल एक्सर्साइज मात्र गरिरहेको छ। They don't have the revelation in their spirit. Hallelujah. They cannot perform what they are preaching. Hallelujah. उनीहरूले हिलिङको प्रचार गर्न सक्दैन। किन? They are not carrying the healing anointing or the Holy Spirit, power of the Holy Spirit. तर यहाँ पावलले के भन्दैछ? नो, म मेरो सबै ज्ञान र बुद्धिलाई म डिनाइ गर्छु, पवित्र आत्माको शक्तिमा म मेरो प्रचारलाई लिएर आउँछु। वाइ? किन? ताकि तिमीहरूको विश्वास चाहिँ मानिसको आधारित होइन, तर परमेश्वरको आधारित बन्न सकोस्। हालेलुया। परमेश्वरको शक्तिमा आधारित होस् तिमीहरूको विश्वास। जुन प्रिचिङ चाहिँ नि, lot of people they preach only by their understanding or by what they have learned in the seminary or theology school, what they have been taught. Hallelujah. So त्यो भएको कारणले त अहिले नै धेरैजना मान्छेहरू चाहिँ अनलाइन पुलिस भएर निस्केको छ। किन? उनीहरूले त दिमागबाट प्रचार गरेको, दिमागबाट सिकाएको कुरा चाहिँ उनीहरूले लिएको कारणले गर्दा। They don't have life. सुन्नुहोस् है, they definitely have the eternal life because they have received Christ as their Lord and Savior, but they don't have the power of the Holy Spirit. They don't have the life of the Spirit. That's why they are already day and night they are accusing or that they are against of the power of the Holy Spirit because they are unknown to the power of the Holy Spirit. Kina? Why? Because they have been taught by the mind, not the Spirit. यदि आत्माद्वारा प्रचार गरेको हो भने नि, यो आत्माद्वारा प्रचार गरेकोले चाहिँ मान्छेको आत्मालाई नै छुन्छ।
तर दिमागद्वारा प्रचार गरेको अरे दिमागलाई मात्र छुन्छ, दिमागलाई मात्र चेन्ज गर्छ। दिमागमा जब यो बढेर जान्छ नि उनीहरू घमण्डी हुन्छ। उनीहरूले के लाग्छ भने there is no one like me, there is के भने only me who can understand the word they think. उसले सोच्छ म मात्र जान्दछु, अरूले जान्दैन, अरू चाहिँ ज्ञानी छैन, अरू चाहिँ बुद्धिमानी छैन, म मात्र किन? उनीहरूको माइन्डलाई चाहिँ उनीहरूले एक्सर्साइज गरेको छ, not the spirit. हालेलुया। यदि स्पिरिटमा उनीहरूको स्पिरिटद्वारा शिक्षा लिएको हो भने, यदि स्पिरिटमा उनीहरूले रेभुलेसन पाएको हो भने चाहिँ नि उनीहरूले मान्छेको विरोध गर्दै हिँड्दैन, उनीहरूले मान्छेलाई च्यालेन्ज गर्दै हिँड्दैन। हालेलुया। उनीहरू घमण्डी हुँदैन, तँभन्दा म ज्यादा जान्दछु, तँभन्दा म खतरा जान्दछु त्यो भन्दै हिँड्दैन। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ धेरैजना प्रचारकहरू चाहिँ थियोलोजीको डिग्रीलाई छोडेर चाहिँ अहिले पवित्र आत्माको शक्तिमा आउँदैछ। आमेन। धेरैजना चाहिँ पवित्र आत्माको शक्तिमा उनीहरू हिँड्दैछ, पवित्र आत्माको शक्तिलाई ग्रहण गर्दैछ। उनीहरूको जीवन हेरौँ त, पहिलाको जीवन र अहिलेको जीवन धेरै टोटल डिफरेन्स छ। पहिला चाहिँ नि उनीहरू कलेजमा गएर प्रचार शिक्षा दिन्थ्यो, स्कुलमा बसेको जस्तो ढ्याममा बसेको छ, पढाएको छ, मान्छे सुन्ने मान्छे पनि अल्छीसरी बसिरहेको छ, कहिले भात पाक्छ भन्दै बसिरहेको हुन्छ। तर कतिजनाको जीवन चाहिँ टोटली चेन्ज भएको छ जब उनीहरूले पवित्र आत्माको कामलाई रिसिभ गर्न थाल्यो, जब उनीहरूको मिनिस्ट्रीमा चाहिँ पवित्र आत्माको शक्तिलाई चाहिँ इन्भल्भ गर्न थालेको छ, उनीहरूको मिनिस्ट्री चाहिँ टोटली डिफ्रेन्ट भएको छ। हालेलुया। किन? किन पवित्र आत्माले चाहिँ हरेक मरेको मिनिस्ट्रीलाई चाहिँ जीवित गराउँछ। हालेलुया। तपाईँको मरेको सम्बन्ध होस्, तपाईँको परिवारको सम्बन्ध मरेको होस्, यदि पवित्र आत्मालाई तपाईँले इन्भल्भ गराउनु भयो भने चाहिँ नि जीवित हुन थालिहाल्छ। हालेलुया। म के भने एउटा ठट्टा ठट्टा गरेर म भन्ने गर्छु, अनि यो सत्य पनि हो। म के भन्छु, म जहाँ पनि जान्छु नि म मरेको मान्छेलाई उठाउँछु भन्छु। हालेलुया। मरिगएको एल्डरलाई उठाउँछु, मरिगएको पास्टरलाई उठाउँछु, मरिगएको लिडरलाई म बौरी उठाउँछु। आमेन। हालेलुया। तपाईँ बौरी उठाउनको लागि चाहिँ तपाईँ च्यानघरीमा गइराख्नु पर्दैन, तपाईँ फ्युनरल होममा गइराख्नु पर्दैन। तपाईँ चर्च चर्च तपाईँ डुल्नु थाल्नुभयो भने कति मरेको पाउनुहुन्छ हुन्छ। पवित्र आत्माको शक्ति लिएर जानुहोस् त जीवित हुन थालिहाल्छ। हालेलुया, हालेलुया। सो पावलले यहाँनिर के भन्दैछ, म चाहिँ तिमीहरूको बिचमा चाहिँ के लिएर आएँ? मेरो उपदेश र सन्देश घात लाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, अथवा के भने मैले गरेको जति पनि थियोलोजी छ, जति पनि डक्टरको डिग्रीहरू छ, मैले त्यसलाई तिमीहरूको अगाडि देखाइनँ, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा। हालेलुया। वर्ड चाहिँ लिए, तर त्यो वर्डमा चाहिँ पवित्र आत्मा र उहाँको शक्ति चाहिँ प्रदर्शन थियो, देखा पर्थ्यो। हालेलुया। जुनै प्रिचिङ पनि एउटा व्यक्तिले के भन्नुहुन्छ, if you cannot demonstrate what you preach, you are not qualified to preach अरे। हालेलुया। अनि एउटा के भने रोबर्ट स्लाइडनको उहाँको बोजूले के भन्नुहुन्छ, it is sin to preach without the power of the Holy Spirit. Hallelujah. उहाँले के भन्नुहुन्छ, पवित्र आत्माको शक्ति, पवित्र आत्माको अभिषेक बिना प्रचार गर्नु अथवा प्रचार गर्नु प्र्याक्टिस गर्नु चाहिँ पाप अरे। हालेलुया। अलिकति सिधा डाइरेक्ट आउँछ आउनु चाहिँ, बुढो बुढो मान्छेहरूले बोलेको कुराहरू। सो ओल्ड पेन्टिकोस्टलले तपाईँले बोलेको सुन्नु भने यो ठाडो आउँछ खालि। प्रभुलाई धन्यवाद दिनुहोस्, अहिले एटलिस्ट क्यारिस्मेटिकहरू अलिकति नम्र भएको छ। हालेलुया। म पनि यसरी प्रचार गर्दिनँ थिएँ, प्रभुलाई धन्यवाद भएको। So word and the spirit.
वर्ड चाहिँ पवित्र आत्माको शक्तिमा देखा पर्नुपर्छ। यो बाइबललाई त नि उनीहरूले एउटा पत्रिका जस्तो गरेर घरमा थन्काएर राखिरहेको हुन्छ। सुन्नुहोस् है, बाइबल त बोक्छ तर यो चाहिँ नथिङ जस्तो गरेर राखिरहेको हुन्छ। उनीहरूले के भन्छ? The Holy Spirit will teach us. प्रश्न चाहिँ, कुरा चाहिँ के भने, यदि तपाईँले बाइबल नै पल्टाउनु भएको छैन भने पवित्र आत्मा तपाईँलाई के सिकाउनुहुन्छ? स्कुलमा तपाईँ जाँदाखेरि तपाईँले त्यो जुन किताब टिचरले पढाउने इच्छा गर्छ त्यो किताबै तपाईँ खोल्नु भएन भने तपाईँले टिचरले के पढाउने? नथिङ। हालेलुया। सो यहाँ बाइबलले के भन्छ? उनीहरूले के भन्छ? यूहन्ना 14:26 यसरी भन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। सुन्नुहोस्, यो पदलाई लिएर के भन्छ? सी बाइबलले भन्छ, बाइबलले भन्दा रहेछ त, अनि बाइबल चाहिँ किन नखोलेको? हालेलुया। ए वर्ड भए पुग्छ, के भन्छ? स्पिरिट भए पुग्छ। उनीहरूलाई चाहिँ के लाग्छ भने उनीहरू चाहिँ पवित्र आत्मामा दह्रो भएको चर्चमा आएर करायो, उफ्रियो, चिच्यायो, that's enough जस्तो लाग्छ। सुन्नुहोस् है, जुन स्पिरिट तपाईँले पाउनु भएको छ, जुन पवित्र आत्मा तपाईँभित्र छ, त्यो पवित्र आत्मा चाहिँ नि सधैँ वर्डसँग, जुन यो बाइबल छ नि, यो बाइबलसँग एलाइन हुन्छ। हालेलुया। सो यदि तपाईँलाई लाग्दैछ ए पवित्र आत्मा मसँग छँदैछ, बाइबल चाहिँदैन भन्दै भन्दै हुनुहुन्छ भने नि, maybe you don't have the Holy Spirit, maybe you have something else. Hallelujah. गएर ओलिभ ओइल लिएर आउनुहोस्, म दुष्ट आत्मा निकाल्छु। जुनै आत्मा भए पनि म निकाल्छु। डेफिनेटली अशुद्ध आत्मै हुनुपर्छ। हालेलुया। किनकि पवित्र आत्माले त बाइबललाई इन्कार गर्दै गर्दैन। आमेन। Hallelujah. The word and the spirit. पेन्टिकोस्टलमा यो धेरै चलेको हो। अझै पनि कतिवटा विश्वासीहरू छ, उनीहरूले डाइरेक्ट त भन्दैन, तर उनीहरूको दैनिक जीवनको प्र्याक्टिस हेर्दै गर्दाखेरि चाहिँ उनीहरूको जीवनले बताउँछ। उनीहरूको बाइबललाई हेऱ्यो भने चाहिँ उनीहरूले नपल्टाएको चाहिँ नि उनीहरूले जनवरीमा मान्छे के भने जिम दगुरेको जस्तो गरेर वर्षमा एकचोटि मात्र बाइबल निकाल्छ। पवित्र आत्मा कहिले पनि वचनदेखि बाहिर जानु नै हुन्न। अझै पनि तपाईँलाई लाग्दैछ भने मलाई वचन बाइबल पढ्नु पर्दैन, तपाईँलाई मेबी छुटकाराको प्रार्थना गर्नुपर्ने हुन्छ। किनकि जुन मैले पवित्र आत्मा पाएको छु नि, त्यो पवित्र आत्माले चाहिँ कहिल्यै बाइबललाई डिनाइ गरेको मैले अहिलेसम्म थाहा छैन। तर जति मैले बाइबल पढ्दै गऱ्यो त्यति नै धेरै बाइबल खोज्नु मलाई इच्छा दिनुहुन्छ, मलाई चाहना, त्यो हङ्गरनेस उहाँले दिनुहुन्छ। हालेलुया। सुन्नुहोस् है, जब परमेश्वरको वचन प्रचार गरिन्छ त्यतिखेर पवित्र आत्माले काम गर्नुहुन्छ। जब परमेश्वरको वचन चाहिँ मान्छेको बीचमा रिभिल हुन थाल्छ, पवित्र आत्मा पनि त्यो वचनलाई ब्याकअप गर्न आउनुहुन्छ। उहाँ पर भाग्नुहुन्न, ए वर्ड छँदैछ त म पर भाग्छु न। बाइबलमा जहाँ जहाँ पनि परमेश्वरको वचन प्रचारिएको छ, जहाँ जहाँ पनि चेलाहरूले ख्रीष्टको वचनलाई प्रचार गरेको छ, गस्पल सुनाएको छ, पवित्र आत्मा र उहाँको शक्तिले ब्याकअप दिएको छ। हालेलुया। अर्को सिम्पल भाषा भन्ने हो भने यदि तपाईँको जीवनमा परमेश्वरको शक्ति काम गरेको तपाईँ देख्न चाहनुहुन्छ भने वर्डमा तपाईँले फोकस गर्नुहोस्। हालेलुया। वर्डमा तपाईँले परमेश्वरको वचनमा तपाईँले देख्न थाल्नुहोस्, यो वचनमा तपाईँले ध्यान दिन थाल्नुहोस्, परमेश्वरको शक्ति, पवित्र आत्माको काम तपाईँले देख्न थालिहाल्नुहुन्छ। हालेलुया।
म तपाईँलाई बाइबलबाट निकालेर म तपाईँलाई दिन चाहन्छु। बाइबल यसरी भन्छ, मर्कुस 16:20मा, मार्क 16 verse 20मा यसरी भन्छ, अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे, प्रभुले तिनीहरूको साथमा काम गर्दै रहनुभयो, चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो, अथवा by the sign and wonder God confirm the message. Hallelujah. अर्को भाषामा भन्ने हो भने जब चेलाहरूले चाहिँ प्रचार गरिरहेको छ, पवित्र आत्माले के भन्यो? Yes, this is the right message, this is the word. उहाँले आफ्नो शक्ति उहाँले देखाउन थालिहाल्नुभयो। हालेलुया। सो बाइबल के भन्छ, हिब्रू 2:4मा यसरी भन्छ, एनएलटी भर्जनमा हिब्रू 2 verse 4मा यसरी भन्छ, and God confirm the message. Amen. Bible भन्छ, God confirmed the message by giving sign, wonder and various miracle and gift of the Holy Spirit whenever He choose. Hallelujah. So यहाँ के भन्छ अर्को भाषामा, जब चेलाहरूले प्रचार चाहिँ गर्यो, पवित्र आत्मा त्यहीँनिर उभिहाल्नुभयो। Amen. Hallelujah. The word and the Spirit always go together. Do not try to separate. किनकि यो सेपरेट हुनै सक्दैन। तर धेरैजना अन्धो अनि धेरैजना चाहिँ जम्बी जस्तो भएको छ। एकपट्टि जीवित छ, एकपट्टि मरेको। हामीलाई वर्ड मात्र भए पुग्छ, वचन चाहियो के भने स्पिरिट चाहिँदैन। कतिजना स्पिरिट मात्र भए पुग्छ, हामीलाई वचन किन चाहियो? तपाईँलाई थाहा छ, धेरैवटा चर्चहरूमा नि पवित्र आत्माको मुभ हुन्छ। पवित्र आत्मा मुभ हुनु चाहिँ ठुलो कुरो होइन है। सुन्नुहोस् है, वरदान चल्छ, सबै चल्छ। बाइबलमा के पाउँदछौँ? उत्पत्ति 1:1 र 2मा के पाउँदछौँ? आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो अनि परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अर्को भाषा भने the Holy Spirit is moving, पवित्र आत्मा चाहिँ मुभ हुँदै हुनुहुन्थ्यो। धेरैवटा चर्चमा चाहिँ साइन र वन्डर छ, धेरैवटा चर्चहरूमा चाहिँ वरदान छ, वरदानले काम गर्छ, उनीहरूले अगमबाडी पनि बोल्छ, उनीहरूले विभिन्न कुराहरू गर्छ, but there is no change. यहाँनिर के भन्छ? परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दैछ, तर बाइबलले के भन्छ? संसार चाहिँ नि आकार बिना र शून्य थियो। सुन्नुहोस्, पवित्र आत्मा घुमिरहेको छ, पवित्र आत्मा त्यहीँ प्रेजेन्ट हुनुहुन्छ, तर नथिङ is changing. सुन्नुहोस्, धेरैवटा चर्चमा गिफ्ट छ, मान्छेहरू रुन्छ, कराउँछ। तपाईँलाई थाहा छ, सन्डे चाहिँ उनीहरू एकदम स्वर्गदूत जस्तो हुन्छ। पास्टर विनयले भन्नुभयो जस्तै मन्डे चाहिँ राखे भइहाल्छ। वाइ? किन उनीहरू वचन क्यारी नै गरेको छैन, वचनलाई उनीहरूले ग्रापै गर्नु सक्दैन। उनीहरू चाहिँ के भने यो कोरिन्थीको मण्डली जस्तै, कोरिन्थीको मण्डलीलाई तपाईँलाई थाहा छ यति खतरा पवित्र आत्माको मुभ थियो नि। आमामा, उनीहरू के भने अन्य भाषा बोलिरहेको छ, अन्य भाषाको इन्टरप्रिटेसन गरिरहेको छ, उनीहरू अगमबाडी बोलिरहेको छ, उनीहरू विभिन्न कुराको के भने वरदानहरू, विभिन्न किसिमको वरदान चलाइरहेको छ। तर उनीहरूको पर्सनल जीवनमा हामी हेरौँ त, बाउको कान्छी बुढीलाई कहिले भगायो भगायो। पवित्र आत्माले भरेको, पवित्र आत्माको मुभमा हिँडिरहेको हो नि त। उनीहरू अगमबाडी बोलिरहेछ, परमेश्वरले यस्तो भन्दै हुनुहुन्छ भन्दैछ, एकछिनबाट के भन्छ, येशू श्रापित होस् भनिरहेछ। चाहिँ उत्पत्ति 1:1 र 2 के भन्छ? आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो। के भने संसार चाहिँ आकार बिना र शून्य थियो र परमेश्वरको आत्मा परिभ्रमण गर्दै हुनुहुन्थ्यो। तर नथिङ चेन्ज, हामी केही पनि चेन्ज देख्न पाउँदैनौँ, सक्दैनौँ त्यहाँनिर। हालेलुया। गिफ्टले चाहिँ तपाईँलाई प्रभुमा दरिलो बनाउँदैन। तर बाइबलले के भन्छ? 3 अध्यायमा के भन्छ? परमेश्वरले भन्नुभयो। Hallelujah. He released his word. He began to speak his word.
जब उहाँले वचन चाहिँ बोल्नुभयो, त्यो वचन चाहिँ पवित्र आत्मासँग मिल्न गयो अनि के भन्छ, त्यो वचन चाहिँ एक्टिभली काम गर्न थाल्यो, अथवा त्यहाँनिर उहाँले जे बोल्नुभयो त्यही कुरा हुन थाल्यो। अर्को भाषामा भने परिवर्तन आउन थाल्यो। हालेलुया। सुन्नुहोस् है, जब वर्ड र स्पिरिट दुईटा मिल्छ तपाईँको जीवनमा चेन्ज आउन थाल्छ। हालेलुया। तपाईँलाई वर्डले मात्र चेन्ज ल्याउँदैन, तपाईँलाई स्पिरिटले मात्र चेन्ज ल्याउँदैन। यदि वर्ड एलोन, सुन्नुहोस् है, वर्ड एलोन, वचनले मात्र चाहिँ मान्छेको जीवन परिवर्तन चाहिँ भयो भने नि येशू ख्रीष्ट चाहिँ के भने परमेश्वरले येशू ख्रीष्टलाई मात्र संसारमा पठाउनुहुन्थ्यो, पवित्र आत्मालाई पठाउनु हुँदैन थियो उहाँ सँगसँगै। हालेलुया। यदि आत्माले मात्र मान्छे चाहिँ चेन्ज भएको भए उहाँले येशूको जन्मलाई राख्दैन थियो, उहाँले पेन्टिकोस्टललाई मात्र राख्नुहुन्थ्यो। तर उहाँलाई थाहा थियो the word and spirit cannot be separate. वचन र आत्मा दुइटै चाहिन्छ। उहाँले के भन्दा सुरुमा उहाँले डेमोन्स्ट्रेसन गर्नुभयो वचन र आत्मा, आत्मा र वचन, वचन अघिबाट प्रेजेन्ट छ, उहाँले बोल्नुभयो। त्यही प्रिन्सिपललाई चाहिँ उहाँले अझैसम्म प्रयोग गरिरहनु भएको छ। त्यही भएर हाम्रो चर्चमा पनि अझै पनि वचन र आत्मा दुइटै चाहिन्छ। हालेलुया, हालेलुया। वचन र आत्मा दुईटा सँगसँगै हुनुपर्छ। वचन र आत्मा दुईटै बराबर हुनुपर्छ। वचन र आत्मा दुईटैको मेनिफेस्टेसन हाम्रो चर्चमा हुनुपर्छ। हालेलुया। केनेथ के भन्नुहुन्छ? If you have only the word, you will dry up. If you have only the spirit, you will blow up. If you have the word and the spirit, you will grow up. Hallelujah. किनभने उहाँले के भन्दै हुनुहुन्छ, यदि तिमीहरूसँग वचन मात्र छ भने तिम्रो चाहिँ सुक्खा हुन्छ। के हो के वचन त पढिरहेछ, नथिङ। तर यदि तिमीहरूसँग आत्मा मात्र छ भने, गिफ्टमा वरदानमा हिँडिरहेछ, you will blow up. त्यो त के भने घमण्डले फुलिन्छ मान्छेहरू। तर उहाँले के भन्नु, यदि तिमीहरूसँग दुइटै छ भने, वचन र आत्मा छ भने, you will grow up, तिमीहरू बढ्न सक्छ। हालेलुया। त्यहाँबाट पावलले के भन्छ एफिसी 6:10 मा, be strong in the word and the spirit. Hallelujah. Be strong in the word and the spirit. Hallelujah. समस्या चाहिँ मान्छे दुईटामा एउटा मात्र स्ट्रङ छ नि त। स्पिरिट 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 भन्छ, वर्डलाई ध्यानै दिँदैन। The gift, the anointing is come from the Holy Spirit. But to use it, to use the gift, to use the anointing, this is the manual. Hallelujah. The word is the only manual, only instruction God has given us to use His gift and the anointing. हे तपाईँले यो वचनदेखि बाहिर तरिकाले तपाईँले स्पिरिटलाई अथवा वरदानलाई चलाउन थाल्नुभयो भने नि तपाईँ खाल्टीमा झर्नुहुन्छ। म धेरैजना मान्छे चिन्छु जो चाहिँ वरदानमा यति साह्रो एक्टिभ छ, यति साह्रो उनीहरू चल्छ, तर उनीहरूलाई म प्लेटफर्म दिनै मन पर्दैन। किन? He is so dangerous to the body of Christ. Hallelujah. सुन्नुहोस् है, स्पिरिट मात्र हुनु चाहिँ, आत्माको भागमा मात्र दरिलो हुनु चाहिँ करेन्टको नाङ्गो तार जस्तो हो। तपाईँ त्यो नाङ्गो तारलाई तपाईँ छुनुहुन्छ? थाहा भई छुन्छ? छुँदैन। कसैले छुको छ करेन्टको तारलाई? हेलोलुया। जानी जानी आएर नाङ्गो छ, सुन्नुहोस् है, नाङ्गो छ, तपाईँले छुनुहुन्छ? बोल्नुहोस्, छुनुहुन्छ? छुँदैन। किन? त्यो चाहिँ पागलपन्थी हो। हेलोलुया। तर जब स्पिरिट चाहिँ वर्डको कभरमा अपरेट हुन्छ, जब स्पिरिट चाहिँ वर्डको म्यानुअलमा, वर्डको इन्स्ट्रक्सनमा चल्दछ, हो त्यतिखेर सेफेस्ट हुन्छ। पावलले के भन्छ? कोरिन्थीको मण्डलीले वरदान चलाइरहेको छ, अभिषेक चलाइरहेको छ, तर पावलले चाहिँ नि, ओ तिमीहरू रोक भनेको छैन। तर के भन्छ? तिमीहरू चला, तर तिमीहरू यस्तो तरिकाले चला। हालेलुया। पावलले के भन्दैछ? यो सही तरिकाले चलाउनु, यो परमेश्वरले चलाउ, परमेश्वरद्वारा चलाउने तरिका चाहिँ यो। परमेश्वरले इन्स्ट्रक्सन दिएको, पावलले इन्स्ट्रक्सन दिएको छ। अर्को भाषामा भने पावलले चाहिँ वर्डलाई उनीहरूको बिचमा लिएको छ। हालेलुया। यदि तपाईँ वचनमा मात्र तपाईँ हुनुहुन्छ भने तपाईँले स्पिरिटमा तपाईँ हाम फाल्न जरुरी छ। यदि तपाईँ आत्मामा मात्र हुनुहुन्छ भने तपाईँ वचनमा मेहनत गर्न तपाईँ जरुरी छ, किनकि वर्ड र स्पिरिट चाहिँ दुइटै सँगै जान्छ। हालेलुया।